समयमा काम नगरेर वर्षौंदेखि अल्पत्र पारेका कर्णाली राजमार्गका 16वटा ठेक्का एकैसाथ तोड्ने तयारी, 15 दिने सूचना जारी।
सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै सहज र छिटो सेवा दिने वीरेन्द्रनगरका वडा कार्यालयहरूको प्रतिबद्धता, विकास निर्माणका कामलाई प्रभावकारी बनाइने।
कर्णाली प्रदेशमा यस वर्षको मनसुनमा 29,132 घर परिवार प्रभावित हुने आकलन। आज पनि धेरै ठाउँमा पानी पर्ने।
र विश्वकप फुटबलमा इङ्ल्यान्ड र बेल्जियम अन्तिम 16मा प्रवेश, कंगो र सेनेगल बाहिरिए। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। समयमा काम नगरेर वर्षौंदेखि अल्पत्र पारिएका कर्णाली राजमार्गका 16वटा रुग्ण ठेक्का सडक डिभिजन कार्यालय एकैसाथ तोड्ने भएको छ। जुम्ला स्थित कार्यालयले कालीकोट, जुम्ला र मुगुमा सञ्चालित 16वटा ठेक्का सम्झौता गरेर पनि समयमा काम नगरेको भन्दै ठेक्का अन्त्यका लागि 15 दिने सूचना प्रकाशित गरेको छ। सडक डिभिजन कार्यालय जुम्लाका सूचना अधिकारी सौरभ कुमार सिंहले आर्थिक वर्ष 74-75 देखि 82-83 सम्ममा सम्झौता भएका तर काम नगरेका कालीकोटका 12, जुम्लाका 3 र मुगुका 1वटा रहेको बताउनुभयो। ठेक्का लिने तर काम नगर्ने र आयोजना अल्पत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको उहाँको भनाइ छ। पटक पटक लिखित तथा मौखिक रूपमा कार्य सम्पन्न गर्न अनुरोध तथा जानकारी गराउँदा समेत निर्माण व्यवसायबाट कुनै चासो नदेखाएकाले ठेक्का अन्त्य गरिएको कार्यालयले जनाएको छ।
कर्णाली राजमार्ग अन्तर्गत दैलेखको तारेभिरमा सडक अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लक्ष्मण पचभैयाले दैलेखको गुराँस गाउँपालिका 1 स्थित कर्णाली राजमार्ग अवरुद्ध भएको बताउनुभयो। सुर्खेतदेखि दैलेख हिँडेको मधेस प्रदेश 01 03001 नम्बरको एक चक्के ट्रेलरको टायरको पछाडिको धुरा भाँचिएर सडकमा फसेको छ। प्रहरीले तत्काल खुलाउन सहज नभएकाले वैकल्पिक बाटो प्रयोग गर्न भनेको छ। सुर्खेतबाट कालीकोट हुँदै जुम्ला जाने सवारी साधन गुराँसे, रानीमत्ता, घोडाबास हुँदै तल्लो डुङ्गेश्वरको बाटो प्रयोग गर्न सकिने प्रहरीले बताएको छ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका विभिन्न वडा कार्यालयहरूले सेवा प्रवाह र विकास निर्माणका कामलाई प्रभावकारी बनाइने प्रतिबद्धता जनाएका छन्। वडा कार्यालयहरूले आफ्नो वार्षिक समीक्षा तथा सार्वजनिक सुनवाई गर्दै सेवा प्रवाह र विकास निर्माणलाई प्रभावकारी बनाउने सामूहिक प्रतिबद्धता जनाएका हुन्। वडा नम्बर 13 मा गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै सहज र छिटो सेवा दिने प्रतिबद्धता गरिएको छ। यस्तै सिँचाइको समस्या हटाउँदै सबै ठाउँमा सिँचाइ सुविधा पुर्याउनका लागि पहल गर्ने तथा अन्य विकासका कामलाई प्रभावकारी रूपमा बनाउने पनि प्रतिबद्धता गराइएको छ। नागरिकको तर्फबाट यामलाल लामिछानेले सिँचाइको अभावले खेतीबाट राम्रो आम्दानी लिन नसकेको भन्दै वडा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। जवाफमा वडा अध्यक्ष दिपेन्द्र राज कोइरालाले सिँचाइ सुविधा नहुँदा आकाशे पानीको भरमा पर्नुपर्ने बाध्यता रहेको भन्दै सिँचाइको सुविधा उपलब्ध गराउने गरी पहल भइरहेको बताउनु भएको छ। उहाँले विकास साझेदार र गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर यो समस्या समाधान गरिने प्रतिबद्धता पनि जनाउनु भएको छ। यस्तै वडा नम्बर 8 को कार्यालयमा भएको सार्वजनिक सुनवाईमा बाल मैत्री तथा वातावरण मैत्री वडाको रूपमा कार्यान्वयन गरिने प्रतिबद्धता गरिएको छ। यस्तै वडामा रहेका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कायम गर्ने, मुख्य चोकमा रहेका विद्युत पोलहरूको व्यवस्थापन सही ढंगले गर्ने लगायतका प्रतिबद्धता पनि गरिएको छ। वडा सचिव मनोज पौडेलले वडाको सेवालाई सहज र पारदर्शी बनाउनका लागि प्रविधि मैत्री सेवा प्रदान गरिने बताउनु भएको छ। वडा अध्यक्ष टीकाराम शर्माले पनि वडाको समग्र विकास र थिति बसाल्ने गरी योजना बनाइएको भन्दै आगामी दिनमा अझै प्रभावकारी विकास गरिने बताउनुभयो। सार्वजनिक सुनवाई कार्यक्रममा सोसियल रिसर्च कार्यक्रम सोसियल रिसर्च एन्ड मिडिया सेन्टरको सहजीकरणमा सम्पन्न भएको हो।
पश्चिम तराईका केही ठाउँमा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा कपिलवस्तु र कञ्चनपुरमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार पछिल्लो 3 घण्टामा कञ्चनपुरमा 121 मिलिमिटर र कपिलवस्तुमा 102 मिलिमिटर वर्षा मापन भएको हो। अहिले भने वर्षा केही कम हुँदै गएको छ। विशेष गरी गण्डकीदेखि पश्चिममा मध्यदेखि ठूलो ठाउँमा पानी परिरहेको छ। आज दिउँसो पनि लुम्बिनी प्रदेशका तराई भेगका केही ठाउँ, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने र मेघगर्जन सहितको पानी पर्ने सम्भावना रहेको छ। मधेस, कोशी प्रदेशको तराईका एक दुई ठाउँमा पनि मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार राति पनि गण्डकी प्रदेशको पहाडी भूभाग, सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ।
देशैभर मनसुनी प्रणाली सक्रिय बनेर मौसम थप प्रतिकूल हुने अनुमानसँगै सरकारी संयन्त्रहरू उच्च सतर्कतामा रहेका छन्। कर्णाली प्रदेशमा यस वर्षको मनसुनमा 29,132 घर परिवार प्रभावित हुने आकलन गरिएको छ। सरकारले विपद पूर्व तयारी तथा प्रतिकारका लागि दुई महत्वपूर्ण कार्य योजना पारित गरिसकेको छ। यसअघि मुख्यमन्त्री प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले विपद पूर्व तयारी तथा प्रतिकार योजना 2082 र मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2082 पारित गरिसकेको छ। विशेष गरी मनसुनको समयमा हुन सक्ने सम्भावित क्षति न्यूनीकरण तथा प्रभावकारी प्रतिकार्यका लागि प्रदेश सरकारले तयारी थालेको भनाइ छ। कार्य योजनामा गरिएका प्रक्षेपण अनुसार यस वर्षको मनसुनजन्य विपदका कारण कर्णाली प्रदेशमा 29,132 घर परिवार र 1,27,308 जना प्रत्यक्ष प्रभावित हुन सक्ने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको राष्ट्रिय कार्ययोजनाको आधारमा प्रदेशका लागि यो तथ्याङ्क निकालिएको हो। विपद प्रतिकार्यलाई प्रभावकारी बनाउन प्रदेशमा 9वटा विषयको क्षेत्र निर्धारण गरिएको छ, जसको नेतृत्व 6वटा विभिन्न मन्त्रालयले गर्नेछन्। यसैबीच मनसुन सक्रिय भएसँगै अहिले देशैभर भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेशका बाँकी भूभागसहित कर्णाली र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण भूभागमा मनसुन विस्तार भएको महाशाखाले जनाएको छ। आज कर्णाली सहित 5 प्रदेशका केही ठाउँमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
भर्ना खुल्यो।
सिटिइभिटीद्वारा सम्बन्धन प्राप्त यस कलेज अफ अलाइड नेपालगञ्जमा शैक्षिक सत्र 2083-84 का लागि विभिन्न 3 वर्षीय कार्यक्रमहरूमा केही सिट खाली रहेकाले रिइन्ट्रान्सको फर्म भर्न र भर्ना हुन आजै सम्पर्क गर्नुहोला।
हाम्रा कार्यक्रमहरू PCL in General Medicine HA, PCL in Lab Technician CMLT, PCL in Ophthalmic Assistant OA र डिप्लोमा इन फिजियोथेरापी।
किन रोज्ने कलेज अफ अलाइडलाई? शान्त, स्वच्छ तथा अध्ययन मैत्री वातावरण, अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा पूर्ण सुविधा सहितका प्रयोगशालाहरू, एसी सहितको सुविधा सम्पन्न कलेज भवन, उत्कृष्ट शैक्षिक नतिजाको इतिहास।
फारम भर्ने अन्तिम मिति यही असार मसान्तसम्म।
सम्पर्क कलेज अफ अलाइड नेपालगञ्ज बाँके, भाटभटेनी भन्दा 50 मिटर अगाडि। सम्पर्क नम्बर 081537546, 081538260। मोबाइल नम्बर 9712091850, 971291950।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम र मूल्य। अरुवा मोटा चामल प्रति बोरा 1100, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1225, स्लिम जिरा मसिनो चामल प्रति बोरा 1800, अरुवा मध्यम चामल प्रति बोरा 1225, चिनी प्रति किलो 95 रुपियाँ र सूर्यमुखी तेल प्रति पेटी 2860 रुपियाँ। साथै छुट कार्यक्रम असार मसान्तसम्म सञ्चालन हुने भएको हुँदा लाभ लिनुहुन सम्पूर्णमा जानकारी गराउँदछौँ। हामी कहाँ पौष्टिक तत्व स्तर उन्नति गरिएको चामल पनि पाइन्छ। सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, MBBS र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 9767884566।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाईँ अहिले समय सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले समयमै काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका कर्णाली राजमार्गका 16वटा ठेक्का एकसाथ तोड्ने तयारी, 15 दिने सूचना जारी, सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै सहज र छिटो सेवा दिने वीरेन्द्रनगरका वडा कार्यालयहरूको प्रतिबद्धता, विकास निर्माणका कामलाई प्रभावकारी बनाइने, आज पनि देशका विभिन्न ठाउँमा पानी पर्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राप्ती सुनारी गाउँपालिकामा भूमि प्रशासन कार्यालय सञ्चालन आएको छ। कार्यालय सञ्चालनसँगै अब राप्ती सुनारी गाउँपालिकाका सेवाग्राहीले जग्गा दर्ता, नामसारी, जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि, अभिलेख व्यवस्थापन लगायतका भूमि प्रशासन सम्बन्धी विभिन्न सेवा आफ्नै पालिकाबाट प्राप्त गर्न सक्ने भएका छन्। राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेलले यसबाट सेवाग्राहीको समय, खर्च तथा अनावश्यक झन्झटमा कमी आउने बताउनु भएको छ। अध्यक्ष पौडेलले भूमि प्रशासन कार्यालय सञ्चालनमा स्थानीय नागरिकका लागि महत्वपूर्ण उपलब्धि भएको पनि दावी गर्नुभएको छ। उहाँले अब स्थानीय तहमै छिटो, सहज र पारदर्शी सेवा उपलब्ध हुने बताउनु भएको छ। कार्यालय सञ्चालनको पहिलो दिन राप्ती सुनारी गाउँपालिका 9 का रोशन कुमार ओलीलाई जग्गा धनी दर्ता प्रमाण पूर्जाको प्रतिलिपि प्रदान गर्दै सेवाको शुभारम्भ गरिएको हो।
कर्णाली प्रदेश सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच सहमति जुट्न नसक्दा प्रदेशसभाको बैठक बस्न सकेको छैन। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको 18औं अधिवेशन अस्ति मंगलबार 18औं बैठक आकस्मिक समयमा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेकपाका प्रमुख सचेतक कृष्णबहादुर जीसीले स्पष्ट लेखिएका कमी कमजोरीलाई सरकारले सुधार गर्न र सच्याउन सजिलो बाटो दिए पनि त्यसरी नगरी विकृति ढाकछोप गर्दै आएको र आफूहरूले उठाएका मुद्दाहरूमा गम्भीरता नदेखाएको आरोप लगाउनु भएको छ। व्यक्तिगतका नाममा तोकिएका आएका योजना, प्रतिपक्षले उठाएका प्रश्न र विषयकोमा स्पष्ट जवाब एवं प्रतिबद्धता नआएसम्म, बजेट विगतमा गरिएको सम्झौता कार्यान्वयन नगरेसम्म सभा कार्यसूची अघि बढ्न नसक्ने उहाँले बताउँदै प्रतिपक्षी दलहरूले बैठक बहिष्कार गरेका थिए। बैठक अगाडि बढ्न नसकेपछि सभामुख गुरुङले सभाको बैठक स्थगित गर्नुभएको थियो। प्रमुख प्रतिपक्ष र नेकपा बीच छलफल हिजो हुने भने पनि टुङ्गो लाग्न नसक्दा बैठक बस्न नसकेको नेकपाका प्रमुख सचेतक कृष्णबहादुर जीसीले बताउनुभयो।
कर्णालीको हिमाली जिल्ला हुम्लाको स्याडा गाउँमा पहिलो पटक गाडी पुगेको छ। सिमकोट गाउँपालिका 8मा रहेको स्याडामा गाउँपालिकाले आर्थिक वर्ष 2082-83मा 1 करोड 12 लाखको लागतमा सडक बनाएपछि गाडी पुगेको हो। यसअघि सिमकोटमा 7वटै ओडामा यातायातका साधन पुगिसकेका छन्। दुर्गम गाउँमा पहिलो पटक यातायात सेवा पुगेपछि स्थानीयवासी खुसी भएका छन्। गाउँसम्म गाडी पुगेका दिन स्थानीयले फूलमाला, बाजागाजा र स्वागत कार्यक्रमको आयोजना समेत गरेका थिए। स्याडा सडक सञ्चालनमा आएपछि खाद्यान्न निर्माण सामग्री, औषधि तथा अन्य अत्यावश्यक वस्तुहरू ढुवानी गर्न सहज भएको वडा अध्यक्ष कमल बुढाले बताउनुभयो।
नाकापारीको भारतीय सीमावर्ती बजार रुपैडिया पुगेर दैनिक उपभोग्य लगायतका सामान खरिद गर्ने नेपाली उपभोक्ताको संख्या हाल आएर ह्वात्तै घटेको छ। बिहानदेखि साँझसम्म खरिदका लागि भारतीय बजार रुपैडिया ओहोरदोहोर गर्नेको संख्या घटेपछि अहिले नेपालगञ्जको जमुना नाका लगायतका त्यहाँका सहायक नाकाहरू सुनसान जस्तै देखिन थालेका छन्। सरकारले भारतबाट 500 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार तिर्नुपर्ने नियम कडाइका साथ लागू गरेपछि दैनिक उपभोग्य सामान खरिद गर्न भारतीय बजार जानेको संख्या उल्लेखनीय रूपमा घटेको नेपालगञ्ज उद्योग वाणिज्य संघले बताएको छ। संघका अध्यक्ष टंक धामीले 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार तिर्नुपर्ने पहिलाको नियमको देशव्यापी विरोध भएपछि संशोधन गरी 500 रुपियाँ पुर्याएको स्मरण गराउनुभयो। यही नियमका आधारमा अहिले उपभोग्य सामान खरिदका लागि सीमापारी जानेको संख्या ह्वात्तै घटेको उहाँको भनाइ छ। जमुना नाकामा भारततिर ओहोरदोहोर गर्ने नेपालीको उपभोक्ताहरू बिहानदेखि साँझसम्म ठूलो भिडभाड हुने गरेको पनि अहिले 80% भन्दा बढी नागरिक घटेको उहाँको भनाइ छ। जमुना नाकामा कर्तव्य पालनमा रहेका सुरक्षाकर्मीका अनुसार हिजो आज भारतीय बजारबाट सामान ल्याउन जाने निकै कम भएकोले नाका सुनसान जस्तै भएको बताएका छन्। नेपाली उपभोक्ता खरिदका लागि भारतीय बजारमा जान छोडेपछि सीमावर्ती रुपैडियाका व्यापारीले नयाँ नियम परिवर्तन गराउन नेपाल सरकारलाई दबाव दिन भारतको केन्द्रीय सरकारलाई गुहारेका छन्। रुपैडिया व्यापार मण्डलका तर्फबाट केन्द्रीय अर्थ मन्त्रालय र व्यापार मन्त्रालयलाई पत्र लेखेर यो नियम हटाउन ध्यानाकर्षण गराइएको रुपैडिया व्यापार मण्डलका पूर्व अध्यक्ष जुबेब फारूकीले बताउनु भएको छ। उहाँका अनुसार नेपाली उपभोक्ता नआउँदा अहिले सीमापारी रुपैडिया बजारको व्यापार 80% बढी खस्किएको बताइएको छ। यसैबीच सीमापारीबाट 500 रुपियाँभन्दा बढी सामान भन्सार तिरेर मात्र ल्याउन पाइने प्रावधान भएपछि सीमावर्ती नेपाली बजार भने चहलपहल र व्यापार व्यवसाय बढेको छ। अधिकांश सर्वसाधारणले दैनिक उपभोग्य सामग्री लगायतका सामान खरिद गर्न र भारतीय बजार जान छोडेकाले स्थानीय बजारकै प्रयोग गर्न थालेको नेपालगञ्ज, कोहलपुर लगायतका नेपाली बजारमा रौनक बढेको नेपालगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी ओलीले बताउनुभयो। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 9705467993। के तपाईँको नाक, कान र घाँटीको समस्या छ? यदि छ भने राणा हस्पिटल प्रालीलाई सम्झनुहोस्।
हजुर, भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कपिल साईद्वारा
यही असार 20 गते तेस्रो शनिबारका दिन
यस राणा हस्पिटल प्राली सुर्खेतमा सशुल्क जाँच तथा परामर्श गरिने भएको हुँदा समयमै नाम दर्ता गरी मौकाको फाइदा उठाउनुहोस्।
कानको समस्याहरू, कान पाकिरहने, कानबाट पिप बग्ने, कान कति नसुनिने वा कम सुनिने, कानको जालीमा चोट लागेको, घाँटीका समस्याहरू, घाँटीको टन्सिल बारम्बार बढिरहने, बेला बखतमा स्वरमा समस्या हुने, नाकका समस्याहरू, नाक बन्द हुने, नाकबाट सिगान बगिरहने, पिनास पर्ने, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा गन्ध थाहा नहुने जस्ता समस्या छन् भने हामीलाई सम्झनुहोला। हाम्रा दैनिक सेवाहरू: हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा र consultant family physician doctor Lokraj कणेलद्वारा जाँच तथा उपचार सेवा, साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौ।
सम्पर्क राणा हस्पिटल प्राली, वीरेन्द्रनगर, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौँ। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँके खबरतर्फ। बाँकेका आठै स्थानीय तहमा कोटा प्रणाली लागू अनुरूप रासायनिक मल वितरण सुरु भएको छ। कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख पुष्पराज श्रेष्ठले कोहलपुर नगरपालिकामा 969 बोरा युरिया, 565 बोरा डीएपी र 157 बोरा पोटास, नेपालगञ्ज उपमहानगरपालिकामा 679 बोरा डीएपी, 174 बोरा पोटास र 1314 बोरा युरिया वितरण गरिएको बताउनु भएको छ। अन्य पालिकाहरूमा पनि युरिया, डीएपी लगायतका मल वितरण गरिएको छ। नेपालगञ्ज 16का 52 वर्षका छविलाल यादवले रासायनिक मल नपाएर शास्ति भोग्नु परेको यो समयमा हाल रोपाईको समय भएका कारण समयमा मल पाउन शास्ति खेप्नु परेको बताउनु भएको छ। जिल्ला सहकारी संघ बाँकेका प्रमुख नवराज उपाध्यायले नेपालगञ्जका 12वटा वडामा वितरण गरिएको कुल 81 बोरा रासायनिक मल आएको उल्लेख गर्दै अब यो मल पाउनका लागि किसानहरूको भिड लाग्ने गरेको बताउनु भएको छ। सरकारले समयमै मलको व्यवस्थापन गर्न नसक्दा हरेक वर्ष धान रोपाइकै समयमा किसानले शास्ति खेप्नु पर्ने गरेको छ।
नेपाल टेलिकमले मुगु जिल्लामा रहेको प्रसिद्ध पर्यटकीय स्थल रारातालको सुन्दर दृश्य अवलोकनका लागि परिचित स्थल मुर्मा टपमा 4G सेवाको शुभारम्भ गरेको छ। रारा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र अवस्थित मुर्मा टप रारा तालको अनुपम र दृश्य अवलोकनका लागि अत्यन्तै लोकप्रिय गन्तव्य हो। रारातालबाट केही घण्टाको पैदल यात्रापछि पुग्न सकिने यस स्थलबाट राराताल, विभिन्न हिमश्रृङ्खला तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न मनोरम प्राकृतिक दृश्य अवलोकन गर्न सकिन्छ। मुर्मा टपमा 4G सेवा विस्तार भएपछि पर्यटक, स्थानीय बासिन्दा तथा पदयात्रीले उच्च गतिको मोबाइल इन्टरनेट सेवाको सहज प्रयोग गर्न सक्ने भएका छन्। यस सेवाले मुर्माटप क्षेत्रसँगै ट्रेकिङ रुटमा पनि भरपर्दो सञ्चार सुविधा उपलब्ध गराउनेछ।
भेरी खबरमा अब लागौं एउटा विदेशको खबरतर्फ। कतारको राजधानी दोहामा अमेरिका र इरान बीच चलिरहेको अप्रत्यक्ष वार्ता सकारात्मक प्रगति भएको कतारी विदेशी मन्त्रालयले बताएको छ। कतार तथा पाकिस्तानका मध्यस्थकर्तासँग अमेरिका र इरानका प्रतिनिधि मण्डलहरूले छुट्टा छुट्टै रूपमा गरेको छलफलमा उल्लेखनीय प्रगति भएको अल जजिराले बताएको छ। दुवै पक्षले आउँदा चरणमा छलफललाई पनि निरन्तरता दिने सहमति गरेका छन्। इरानका पूर्व सर्वोच्च नेताको अन्त्येष्टि सम्पन्न भएसँगै अब अर्को बैठक छिट्टै आयोजना गर्ने भनिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्तालाई शान्तिपूर्ण समाधानतर्फको महत्वपूर्ण कदम भएको प्रतिक्रिया दिनुभएको छ। इरानले युरेनियम संवर्धनको अधिकार, हर्मुज जलमार्गमाथिको आफ्नो नियन्त्रण तथा अन्य सुरक्षा सम्बन्धी विषयलाई आफ्नो मुख्य बटन लाइन बनाएको छ। विश्लेषकका अनुसार वार्तामा केही चुनौती भए पनि कूटनीतिक समाधानको सम्भावना भने खुल्ला नै रहेको छ। यसैबीच वार्ताको सकारात्मक संकेतसँग अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। तेलको मूल्य झण्डै 2% घट्दै 4 महिना यतामै न्यून बिन्दुमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य झण्डै 71.5 देखि 72 अमेरिकी डलर प्रति ब्यारेलमा कारोबार भइरहेको जनाइएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। दैलेखमा सम्पन्न प्रदेश स्तरीय पञ्चकोशी कप पुरुष भलिबल प्रतियोगिताको उपाधि सल्यानले जितेको छ। फाइनलमा सुर्खेतलाई 3-0 को सोझो सेटमा हराउँदै सल्यान पहिलो हुन सफल भएको हो। उपाधि विजेता सल्यानले विजेता 3 लाख तथा उपविजेता बनेको सुर्खेतले 1.5 लाख रुपियाँ पुरस्कार पाएका छन्। यसैगरी रुकुम पश्चिम तेस्रो हुँदै 50,000 रुपियाँ हात पारेको छ। कर्णाली प्रदेश भलिबल संघको आयोजना र प्रदेश खेलकुद विकास परिषदको सहयोगमा प्रतियोगिता गरिएको हो।
सुर्खेतको वीरेन्द्रनगरमा जारी प्रदेश स्तरीय कर्णाली कप T20 cricket प्रतियोगिताको उपाधिका लागि सुर्खेत र सल्यान भिड्ने भएका छन्। हिजो भएका सेमी फाइनलमा सुर्खेतले कालीकोटलाई र सल्यानले रुकुम पश्चिमलाई हराउँदै आज उपाधि भिडन्त पक्का गरेका हुन्। फाइनल यात्रा तय गर्ने क्रममा सुर्खेतले कालीकोटमाथि 113 रनको शानदार जित निकाल्यो भने सल्यानले रुकुम पश्चिमलाई 69 रनले सहज जित आत्मसात गरेको हो। वीरेन्द्रनगर मैदानमा टस जितेर पहिला ब्याटिङ गरी रोजेको सुर्खेतले सुधारिएको प्रदर्शन गर्ने क्रममा आक्रामक ब्याटिङ र घातक ब्याट बलिङको गर्दै 20 ओभरमा 3 विकेट सुरक्षित राख्दै 187 रन चुनौतीपूर्ण स्कोर खडा गरेको हो। सुर्खेतको जितमा निश्चल रावत र आवास शाहले अर्धशतकीय पारीमा महत्वपूर्ण योगदान दिएका हुन्।
र विश्वकप फुटबलमा इङ्ल्यान्ड र बेल्जियमले रोमाञ्चक जित निकाल्दै अन्तिम सोह्रमा स्थान बनाएका छन्। इङ्ल्यान्डले कङ्गोलाई 2-1ले पराजित गर्दा बेल्जियमले अतिरिक्त समयमा सेनेगललाई 3-2ले हराउँदै प्री क्वार्टर फाइनलको यात्रा तय गरेको हो। कङ्गोसँगको खेलमा इङ्ल्यान्ड सुरुवातमै पछि परेको थियो। खेलको 7औं मिनटमा ब्रायन सिर्पोगाले गोल गर्दै कङ्गोलाई अग्रता दिलाउनु भयो। पहिलो हाफमा पछि परेको इङ्ल्यान्डका लागि कप्तान ह्यारी केन नायक बन्नुभयो। उहाँले 75औं मिनटमा बराबरी गोल गर्नुभयो भने 86औं मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दै टोलीलाई 2-1को जित दिलाउनुभयो। अब इङ्ल्यान्डले अन्तिम सोह्रमा मेक्सिकोसँग प्रतिस्पर्धा गर्नेछ। मेक्सिकोले इक्वेडरलाई पराजित गर्दै नकआउट चरणमा स्थान बनाएको हो। आज बिहान भएको रोमाञ्चक खेलमा 2 गोलले पछि अग्रता जोगाउन नसक्दा सेनेगल अन्तिम सोह्रमा पुग्न असफल भएको छ। खेलको 24औं मिनटमा हबीब डिएराले गोल गर्दै सेनेगललाई अग्रता दिलाउनु भएको थियो भने 54 मिनटमा इस्माइला सारले गोल थप्दै अग्रता 2-0ले पुर्याउनु भयो। तर अन्तिम समयमा बेल्जियमले शानदार पुनरागमन गर्यो। 85 मिनटमा रोमेलो लुकाकुले गोल फर्काएपछि 86 मिनटमा युरी लेटम्यानले बराबरी गोल गर्दै खेल 2-2 को बराबरीमा पुर्याउनु भयो। निर्धारित समयपछि खेल अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयमा सेनेगलका लेमिन केमेराले पेनाल्टी क्षेत्रभित्र फाउल गरेपछि बेल्जियमले पेनाल्टी पाएको थियो। टेलम्यानले यो अवसरलाई गोलमा परिणत गर्दै बेल्जियमलाई 3-2 को अविस्मरणीय जित दिलाउनु भएको छ। यससँगै बेल्जियम अन्तिम सोह्रमा प्रवेश गर्दा सेनेगलको विश्वकप यात्रा समाप्त भएको छ। विश्वकपमा अहिले अमेरिका र बोस्निया एन्ड हर्जगोभिना बीच खेल भइरहेको छ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
समयमा काम नगरेर वर्षौंदेखि अल्पत्र पारिएका कर्णाली राजमार्गका 16वटा ठेक्का एकसाथ तोड्ने तयारी, 15 दिने सूचना जारी।
सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै सहज र छिटो सेवा दिने वीरेन्द्रनगरका वडा कार्यालयहरूको प्रतिबद्धता, विकास निर्माणका कामलाई प्रभावकारी बनाइने।
कर्णाली प्रदेशमा यस वर्षको मनसुनमा 29,132 घर परिवार प्रभावित हुने आकलन, आज पनि धेरै ठाउँमा पानी पर्ने।
र विश्वकप फुटबलमा इङ्ल्यान्ड र बेल्जियम अन्तिम 16मा प्रवेश, कंगो र सेनेगल बाहिरिए। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागे।